नेपाल पक्षले भने जस्तै चाहिँ ओलीले चाहिँ त एकतन्त्रीय शासन चाहिँ गरेको हो, कु गरेकै हो प्रधानमन्त्रीले चाहिँ अहिलेको अवस्थामा।
अब त्यो केपी ओलीको चाहिँ मूर्खता भन्ने कि बेकोफी भन्ने कि मूर्खता भन्ने कि यो चाहिँ मै हुँ भन्ने कि केपी ओलीले कतै हात खुट्टै बाँधेर के जस्तो अब
प्रचण्ड चाहिँ भाले हुन लागेको हो अहिलेको दिनमा चाहिँ।
उहाँको चाहिँ महत्त्वाकाङ्क्षा चाहिँ अब सधैँ जागृत हुन्छ, उहाँको महत्त्वाकाङ्क्षा चुप बस्दै सक्दैन, कहिल्यै पनि चुप लाग्न सक्दैन। त्यसले गर्दाखेरि उहाँको महत्त्वाकाङ्क्षा चाहिँ अलिक चर्को छ। त्यो महत्त्वाकाङ्क्षा पूर्तिको लागि उहाँले को भेट्टाउनु भयो त, साथ भेट्टाउनु भयो भने 1779मा तपाईँको अमेरिकामा एउटा पातलो संविधान बन्यो, त्यही पातलो संविधान अहिले पनि छ। तपाईँको जापानमा तपाईँको चाहिँ 1945को चाहिँ भनौँ दोस्रो विश्वयुद्धपछि जुन नागासाकी र हिरोसिमामा अमेरिकाले बम खसालेपछि जापानले घुँडा टेक्यो। जापानले घुँडा टेकेपछि उसले चाहिँ वास्तवमा अब चाहिँ जापानले के प्रण गर्यो भने अब किन डराउँथेँ म चाहिँ
तर धेरैले त्यो आकलन गरिरहेका छन्, यो सांसद विघटन पनि विदेशी शक्तिको चलखेलमा चाहिँ भएको हो भनेर चाहिँ जनताहरूले आकलन गरिरहेका छन्, त्यस्ता समाचारहरू बनिरहेका छन्।
होइन होइन
तपाईँले कसरी एनालाइज गर्नु?
होइन, विदेशतिर हेर्नुहोस्, युरोपियन कन्ट्रीहरूमा हेर्नुहोस्, अस्ट्रेलिया, क्यानाडामा हेर्नुहोस्, सबैतिर चाहिँ के छ भन्नालाई भने त्यहाँ चाहिँ के छ भने सरकारी संयन्त्रहरू, प्रशासन को सबका सब त्यहाँका पदाधिकारीहरू, कर्मचारीहरू सबका सबले फटाफट तत्परता, काममा तत्परता देखिन्छ। प्रचण्डको महत्त्वाकाङ्क्षा उनको आफ्नो चाहिँ मतलब के छ भने त्यहाँ के भइरह्यो, प्रष्टै रूपमा के आइरह्यो भने यो गुट व्यवस्थापनमा कोही कुरा मात्रै आउने र चाहिँ तैँले बढी पाइस्, तैँले बढी आफ्ना मान्छेलाई अवसर दिइस्, मेरा मान्छेलाई चाहिँ भाग कम पर्यो, ए भाग हिस्सा। अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्छु, कोही न कोही त हिरो निस्केला नि भनेर जुन भन्नुभएको छ नि, अब जनताले उही चाहिँ म चाहिँ त्यस्तो चाहिँ कोही न कोही त कसो ननिस्केला भन्ने आशा छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ र विशेष गरी नेपाली राजनीति अहिले तरङ्गित भइरहेको छ। जुन खालको सांसद विघटन सँगसँगै अहिले चाहिँ अब ओलीले फेरि कस्तो खालको चाल चल्छन्, अब नेपाली राजनीति कसरी अगाडि बढ्छ। अहिले अर्को कुरा पनि आएको छ, प्रचण्ड पक्षहरू चाहिँ अहिले काङ्ग्रेसको कार्यालयमा समेत गएको भनेर चाहिँ अहिले समाचारहरू यत्रतत्र सर्वत्र आइसकेका छन्। अब खास के हुन लागेको हो त? यो ओलीले ठिक गरे हो वा प्रचण्ड पक्षले ठिक गरे हो? यहाँनिर नेकपा त अब फुटिसक्यो, अब नेकपाको कुनै पनि तुक छैन अब जोड्नलाई, नेकपा अब कुनै पनि हालतमा चाहिँ अब जोडेर अघि बढ्दैन भनेर चाहिँ जनताले आकलन गरिसकेको छ, त्यो देखिसकेको छ। अब के हुन्छ त? अब काङ्ग्रेस हिजो प्रचण्डले चाहिँ काङ्ग्रेसलाई चाहिँ टर्च लाइट बालेर हेर्नुपर्छ भन्ने प्रचण्डले नै अहिले काङ्ग्रेससँग काङ्ग्रेस कार्यालय गएको भनेर चाहिँ समाचारहरू आइरहेका छन्। अब के हुन्छ त? साँच्चीकै केपी ओली शर्मा प्रधानमन्त्रीले चाहिँ सही गरेका हुन्, उहाँलाई काम गर्नै नदिएको हो वा के हो त? यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। पौडेल सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँनिर दुईटा चाहिँ पक्ष देखियो। अब प्रधानमन्त्रीलाई चाहिँ काम गर्नै दिएन, प्रधानमन्त्रीले ठिक गरे, यो चालबाजी गरेको ठिक हो, हिजोको दिनमा चाहिँ राजाहरूले पनि कु गरेको थियो, यसरी नेताहरूले गर्दा नै चाहिँ कु गरेका रहेछन् भन्ने खालको एउटा पक्ष पनि देखियो। र साथै चाहिँ अब एउटा हिजोको एउटा समृद्ध मुलुक बनाउने सपना लिएर चाहिँ जनताहरूले भोट दिएको सभासदहरूले नै उहाँहरूले नै अविश्वासको प्रस्ताव राख्नु चाहिँ गलत थियो भन्ने एउटा पक्ष देखियो। अर्को चाहिँ फेरि एकतन्त्रीय शासन गर्यो ओलीले भन्ने पक्ष पनि देखियो। तपाईँले यसलाई चाहिँ कसरी निहाल्नुभयो?
होइन, यसमा के छ भने निरपेक्ष रूपमा फलानु चाहिँ ठ्याक्कै गलत, फलानु चाहिँ एकदम ठ्याक्कै सही भनेर भन्दा पनि यहाँनिर अलिकति केलाएर उसको पनि यति गलत यति सही भनेर केलाइदिनु पर्ने हुन्छ। तपाईँ अब जस्तो अब तपाईँको चाहिँ केपी ओलीले भर्खर अस्तिको दिनमा उहाँले संसद विघटनको चाहिँ प्रस्ताव लानुभयो र राष्ट्रपतिले अनुमोदन अथवा स्वीकृत गरेपछि त्यो अहिले चाहिँ संसद विघटन भएको अवस्था भनौँ न एक किसिमले छ।
विघटन भएको भनेर। तर यहाँ कुरा के छ भनेदेखि संविधान पल्टाएर हेर्दाखेरिमा यसरी प्रधानमन्त्रीले सोझै प्रधानमन्त्रीलाई अब यो संसदै विघटन गरिदिन्छु भन्ने लाग्यो र संसद विघटनको चाहिँ प्रस्ताव लिएर गए र राष्ट्रपतिले अनुमोदन लगे लान साथ उसले अनुमोदन गरिदियो। अब यो कुरा चाहिँ त्यहाँ संविधान सम्मत चाहिँ देखिँदैन। संविधानले यसरी चाहिँ म चाहिँ संसद विघटन हुने भनेर त्यहाँ परिकल्पना गरेकै छैन, कुनै प्रावधान छैन। त्यसले गर्दाखेरिमा अब संविधानमा लाई मिचेर, संविधानलाई कुल्चेर, संविधानलाई नागेर अब कुनै काम हुन्छ भने त्यसलाई हामीले चाहिँ गलत भन्नुपर्ने हुन्छ, त्यो गलतै हुन्छ। सायद मलाई लाग्छ यो सर्वोच्च अदालतमा जुन अब एक दर्जन रिट परिराखेको छ त्यसको चाहिँ फैसला यसलाई चाहिँ रद्द गर्ने हिसाबले अथवा यो गलत काम भयो भनेर अब यसलाई चाहिँ म चाहिँ यो रद्द गरिन्छ होला भनेर।
नेपाल पक्षले भने जस्तै चाहिँ ओलीले चाहिँ त एकतन्त्रीय शासन चाहिँ गरेको हो, कु गरेकै हो प्रधानमन्त्रीले चाहिँ अहिलेको अवस्थामा।
अब त्यो कुनै भन्ने चाहिँ हिसाबबाट त म भन्दिनँ, किनभनेदेखि तपाईँको अब जनताको माझमा जान्छु भनेर चाहिँ घोषणा गर्नु, 4.5 महिनापछि अब निर्वाचनको घोषणा गर्नु, जनताको माझमा जाने, अब सबै जनताको माझमा जाने अब निर्वाचनको भनेर निर्वाचनको प्रक्रिया सुरु गर्न लगाउनु र आह्वान गर्नु। हिजो त फेरि राष्ट्रको नाममा सम्बोधन पनि गरिरहनु भएको थियो कि चाहिँ अब सबै लागौँ, अब एकोहोरिएर सबै निर्वाचनको प्रक्रियातिर लागौँ, निर्वाचनतिर लागौँ भनेर उहाँले आह्वान गरिराख्नु भएको थियो। अब निर्वाचन जनताको माझमा जान्छु भन्नुलाई चाहिँ कु गरेको भनेर भन्दाखेरिमा त अलि मिल्दैन त्यो चाहिँ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि अब त्यो कुनै भन्नेसम्म चाहिँ नजाउँ, तर चाहिँ अहिले चाहिँ उहाँले जुन गर्नुभयो एउटा चाहिँ मतलब के छ भनेदेखि विधिसम्मत छैन, संविधान सम्मत छैन, कानुन सम्मत छैन भने त्यसरी चाहिँ वास्तवमा आफूलाई लाग्यो भन्दैमा गर्न त अब चाहिँ के छ भनेदेखि स्थिति परिस्थितिले उहाँलाई बाध्य गराएको भन्ने कुरा उहाँले जुन बोलिरहनु भएको छ त्यसमा चाहिँ अब एक किसिमले स्थिति परिस्थिति चाहिँ त्यस्तो बन्दै गएको चाहिँ थियो कि अब यो प्रचण्डजीहरू हुनुहुन्छ नि, प्रचण्डजीको जीको महत्त्वाकांक्षा त थामेर थामिसक्नु छैन, थामेर थाम्नै नसक्ने महत्त्वाकांक्षा बोकेर अगाडि आउनुभएको छ उहाँ। अनि उहाँले के गर्नुहुन्छ भनेदेखि चाहिँ नि उहाँसँग एउटा सूत्र छ प्रचण्डजीसँग। त्यो सूत्र भनेर चाहिँ के छ भने अरूको अन्तर्विरोध भेट्टाएपछि त्यसैलाई चर्काउँदै जाने, त्यसैलाई अन्तर्विरोध बढाउँदै लैजाने, अनि अन्तर्विरोध बढाइदिने, बढाउँदै लैजाने र त्यसैमा चाहिँ आफू अनि खेलोमेलो गर्ने र भाले हुने। अब त्यो चाहिँ वास्तवमा पहिलेदेखिको उहाँको सूत्र हो। आफ्नै पहिले माओवादी पार्टीमा हुँदाखेरि पनि उहाँले त्यस्तो गर्नुभएको थियो। त्यो माओवादीमा आफू भाले भइरहनको लागि ती चाहिँ बाबुराम भट्टराई र चाहिँ म चाहिँ मोहन वैद्य किरणको बिचमा चाहिँ फाटो ल्याउनेदेखि लिएर विभिन्न ती भित्रैका चाहिँ अन्तर्विरोध चर्काउँदै आफू भाले हुँदै अनि त्यसपछि 22 वर्ष एक छत्र राज गर्नु आफू भाले हुँदै आएको।
त्यसो भने प्रचण्ड चाहिँ भाले हुन लागेको हो अहिलेको दिनमा चाहिँ।
उहाँको चाहिँ महत्त्वाकांक्षा चाहिँ अब सधैँ जागृत हुन्छ, उहाँको महत्त्वाकांक्षा चुप बस्दै सक्दैन, कहिल्यै पनि चुप लाग्न सक्दैन। त्यसले गर्दाखेरि उहाँको महत्त्वाकांक्षा चाहिँ अलिक चर्को छ। त्यो महत्त्वाकांक्षा पूर्तिको लागि उहाँले को भेट्टाउनु भयो त, साथ भेट्टाउनु भयो भने माधव नेपालको साथ भेट्टाएपछि उहाँ पुरै शक्तिशाली बन्नुभयो। माधव नेपालले अहिले त माधव नेपाल उहाँको पछि नै लागेर हिँड्नु भएको छ नि, प्रचण्डको पछि लागेर हिँड्नु भएको छ। अहिले हामीले देखिरहेको छौँ तपाईँको चाहिँ म चाहिँ यो अहिले सरकार बनेदेखि, केपी ओलीको नेतृत्वमा सरकार बनेदेखि नै अब यी कुराहरू अब अलि चर्को रूपमा त अहिले आयो, अहिले धेरै नै खुलेर आयो, तर भित्र भित्र के अरे भुसको आगो जस्तो भित्रभित्र चाहिँ उहाँले लागिरहनु भएको जसरी हुन्छ चाहिँ म चाहिँ अब त्यो सरकारलाई असफल गराउन, उहाँको महत्त्वाकांक्षा सिद्ध गर्न। अनि त्यहाँबाट हेर्नुहोस् न तपाईँको के छ भन्नलाई भने अहिलेसम्म केन्द्रीय सचिवालयको बैठक चाहिँ 50 चोटि बस्यो होला, केन्द्रीय सचिवालयको बैठक नेकपाको। त्यसमा उहाँहरूको बिचमा चाहिँ जुन अब केन्द्रीय सचिवालयको बैठक बस्दाखेरिमा हुने छलफल हेर्नुहोस्, त्यहाँका बैठकका एजेन्डाहरू हेर्नुहोस्, त्यहाँ भएका चाहिँ विचार विमर्श हेर्नुहोस्, कहिल्यै पनि राष्ट्र छैन त्यहाँ, त्यो कहिल्यै पनि जनता छैन। राष्ट्रका आवश्यकताका कुरा, राष्ट्रलाई चाहिँ राष्ट्रको चाहिँ स्थितिका कुरा, राष्ट्रका स्थिति, राष्ट्रको चाहिँ यो स्थिति छ अहिले र हामीले यति यसलाई यसरी लैजानु पर्ला कि भन्ने अनि एउटा छलफल विमर्श र वे आउटका कुरा, निकासका कुरा, राष्ट्रको लागि अगाडि बढाउने कुरा, अझ यस विकल्पहरूका कुरा, अझ यसो पो गर्नुपर्छ कि भन्ने राय सल्लाहका कुरा राष्ट्र त्यहाँ आएन, कहिल्यै पनि आएन। 50औँचोटि भएका उहाँहरूका बैठकहरूमा, छलफलमा, अनौपचारिक छलफलमा पनि कहिल्यै पनि प्रवेश गरेन, राष्ट्र प्रवेश गरेन, जनताका पीडा व्यथाहरू पनि प्रवेश गरेको छैन।
किन चाहिँ प्रवेश गरेन आनन्द सर, ठ्याक्कै भनिदिनुहोस् जनताले बुझ्ने गरी।
ठ्याक्कै चाहिँ के हो भने यो चाहिँ जम्मै गुट व्यवस्थापनभन्दा अगाडि बढ्नु भएन। उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्नलाई भने पुरा आत्मकेन्द्रित, पुरा आफ्नो स्वार्थमा रुमल्लिएको र यो जम्मै उहाँहरूले गुट व्यवस्थापन मात्रै देखिन्छ। यो 50औं पटक भएका उहाँहरूका चाहिँ छलफल जति भएको छ, 50औं 60औं चोटि भयो होला, औपचारिक र अनौपचारिक गरेर भएका त्यो जम्मै बैठक छलफल जति छ, औपचारिक बैठक नै कति होला, 3 दर्जनभन्दा बढी नै होला, 4 दर्जनै होला औपचारिक नै।
त्यसो भने ओली चाहिँ पद लुलुप्तामा चाहिँ फसेकै हो अहिलेको दिनमा, तपाईँ त्यो भन्न सक्नुहुन्छ?
यो चाहिँ एकजनालाई मात्र भन्न नमिल्ने छ, किनभने प्रचण्डको महत्त्वाकांक्षा उनको आफ्नो चाहिँ मतलब के छ भने त्यहाँ के भइरह्यो, प्रष्टै रूपमा के आइरह्यो भने यो गुट व्यवस्थापनमा कोही कुरा मात्रै आउने र चाहिँ तैँले बढी पाइस्, तैँले बढी आफ्ना मान्छेलाई अवसर दिइस्, मेरा मान्छेलाई चाहिँ भाग कम पर्यो, यही भाग हिस्सा। अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्छु, नेपालको राजनीतिको एउटा दुईवटा वाक्यमा म निष्कर्ष निकालिदिन्छु। एउटा कुरा के हुन्छ भन्नलाई भने जब सैद्धान्तिक आधारभूमि छोड्छ, सैद्धान्तिक आधारभूमि छोडेपछि राजनीतिले विचार त्याग्छ। हेर्नुहोस्, यो सही कुरा हेर्नुहोस्, युनिभर्सल होइन होइन होइन, मैले त्यो भनिदिन्छु, म भन्छु।
सिधा सिधा अलि जनताले बुझ्ने गरी भनिदिनुहोस् न छिमलेर, तपाईँले अलिकति किन घुमाउनु भयो नि कुरा।
सैद्धान्तिक आधारभूमि छोडेपछि राजनीतिले विचार त्याग्छ, विचार त्यागेपछि राजनीति व्यापार मात्रै हुन्छ, र विचार त्यागेपछि राजनीति व्यापार मात्रै हुन्छ।
अहिलेको राजनीति व्यापार छ त्यसो भने
हो, व्यापारमा नाफा केन्द्रित हुन्छ, व्यापार नाफा केन्द्रित हुन्छ। त्यस हुनाले अहिलेको राजनीति व्यापार
कसले नाफा लिइरहेछ अहिले चाहिँ? त्यसो भने
होइन, केपी ओलीले बढी नाफा लियो भनेर त यिनीहरू मुरमुरिएका हुन्, दारा केटाएर आएका हुन्। केपी ओलीले बढी नाफा लियो, उसले अवसर लियो, आफ्ना मान्छेलाई, आफ्नो गुटको मान्छेलाई बढी उ गरेर स्थान दियो, हाम्रालाई कम पाए, यही हिसाब किताबमै रुमल लिएन त अहिले तपाईँको चाहिँ 50औं पटक भएका, 60औं पटक भएका औपचारिक र अनौपचारिक गरेर जति भेटघाट छलफल भएको छ यिनीहरूको बिचमा जम्मै यसैमा मात्र केन्द्रित छ कि छैन त? ल भन्नुहोस् त।
नाफा भन्दा नि केपी ओलीले त मलाई केही पनि गर्न दिएन, हिजो उहाँले सम्बोधन पनि गर्नुभयो, अहिले केन्द्रीय सचिवालय बैठक अहिले सम्पन्न हुँदैछ। हिजोको कुरा अनुसार त उहाँलाई चाहिँ केही पनि गर्न दिएन, 5 वर्षसम्म चाहिँ उहाँलाई कार्यकाल दिनुपर्ने हो भन्ने खालको उहाँले अभिव्यक्ति राख्नु भएको थियो, ठिक हो?
सही कुरा। अब यस हो होइन, यो कुरामा यसो छ हेर्नुहोस्। अब केपी ओलीजीको कुरा गर्दाखेरिमा के छ भन्नाले भने अहिले पछिल्लो कालमा हेर्दाखेरिमा त्यो देखिन्छ, केपी ओलीलाई कतै हात खुट्टै बाँधेर के जस्तो अब संवैधानिक परिषदमा चाहिँ नियुक्ति गर्न लागेको उहाँहरूले उता उसलाई चाहिँ मतलब त्यो सभामुख, संवैधानिक परिषदमा सभामुखको उपस्थिति चाहियो, सभामुखलाई त नजा भनेर चाहिँ अराएको त अब प्रश्न देख्नु हो तपाईँ, हामी सबैले देख्यौँ। अनि त नजा, त्यो बैठकमा नजा, के मिटिङमा नजा, त्यो संवैधानिक परिषदको मिटिङमा नजा भनेर उसलाई रोकेकै हो त्यो। हेर्नु हामी सबैलाई थाहा छ। त्यस्तै हुँदा हुँदा उहाँ चाहिँ म चाहिँ रोक्न गएको चाहिँ म चाहिँ शेरबहादुर देउवालाई पनि रोक्न गएको कुरा पनि बाहिर आइसक्यो। उहाँ चाहिँ रामचन्द्र पौडेललाई दौडाएको, अब माधव नेपालहरू तिनीहरू चाहिँ दौडेर चाहिँ रामचन्द्र पौडेललाई रोक्नु पऱ्यो, शेरबहादुर देउवालाई तपाईँले गएर रोक्नु पऱ्यो भन्न गएको कुरा पनि आइसक्यो बाहिर। भनेपछि उहाँहरू त्यसलाई चाहिँ केही गर्नै नदिने अवस्थामा त हामीले अहिले पछिल्लो कालमा त देख्यौँ। तर उहाँले त्यति मात्रै चाहिँ होइन, फेरि त्यति मात्रै होइन, उहाँले सुरु कालदेखि नै उहाँले जुन बाटो लिनुभयो त्यो बाटो चाहिँ के छ भने देश जनताको चाहिँ पक्षमा जनमुखी भएर चाहिँ जनताको चाहिँ म चाहिँ आवश्यकता अनुसार, राष्ट्रको आवश्यकता अनुसार काम गरिरहेको चाहिँ देखिँदैन थियो। उहाँले चाहिँ उहाँलाई चाहिँ जुन एउटा चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट आयो नि त 3 हप्ता अगाडि, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट नै हेर्नुहोस् न, त्यहाँ चाहिँ अहिले केपी ओलीको पालामा सबभन्दा बढी भ्रष्टाचार, व्यापक भ्रष्टाचार, ब्रह्म लुट भएको कुरा आइरहेको छ। र दक्षिण एसियामा सर्वाधिक अति सबभन्दा भ्रष्ट, अति भ्रष्ट, 1 नम्बर भ्रष्ट मुलुक दक्षिण एसियामै 1 नम्बर भ्रष्ट मुलुक भनेर नेपाल चाहिँ आयो, चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा आयो। र प्रधानमन्त्री चाहिँ भ्रष्टाचारीको संरक्षक भनेर लेखिएको छ।
त्यसो भने तपाईँ पनि हिजोको पूर्व सिडिओ पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, केपी ओलीलाई तपाईँको चुनौती हो त त्यसो भने?
होइन, मैलाई अब हामीले चाहिँ अब यसो छ, हामीले चाहिँ चुनौती दिने भन्ने कुरा त हाम्रो त अब के हैसियत हुन्छ र, हामी त एउटा सामान्य नागरिक, हामी त कुनै होइन।
केही सुझाव त हुन्छ होला नि त तपाईँ।
सुझाव त हेर्नुहोस्, हामीले चाहिँ सुझाव त कति दियौँ कति दियौँ, यही कुरा भनौँ न, त्यो संविधान निर्माणकै कुरा गर्दाखेरि हामीले दिएको सुझाव आजसम्म यहाँ सरकारले, सत्ताले हाम्रो सुझाव आजसम्म मैले चाहिँ हामी जनताले दिएको सुझाव चाहिँ सुनेको, ग्रहण गरेको थाहा छैन। म हेर्नुहोस्, अब तपाईँको चाहिँ संविधान निर्माण भइरहेको बेलामा हामीले अब यतातिर चाहिँ संसदीय प्रणालीमा जाने भन्ने, संसदीय प्रणालीमा जाने, अर्कोतिर शासकीय स्वरूप चाहिँ वेस्ट मिनिस्टर, शासकीय स्वरूप चाहिँ वेस्ट मिनिस्टर होइन, त्यो भयो वेस्ट मिनिस्टर शासकीय स्वरूप छ, संसदीय प्रणाली छ, त्यसमा त तपाईँको चाहिँ प्रधानमन्त्रीलाई त्यो अधिकार हुन्छ, त्यो अधिकार चाहिँ तपाईँको चाहिँ नि हाउस विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई यो आज होइन 50औँ वर्षदेखि प्र्याक्टिस छ। यो विश्वका अधिकांश मुलुकमा भएको भइराखेको 50औँ वर्षदेखि व्यापक रूपमा सबैतिर चाहिँ प्र्याक्टिस भइराखेको कुरा हो यो। अब त्यो कुरा यहाँ चाहिँ वास्तवमा के छ भन्नलाई भने यिनै हुन्, यही केपी ओली, यही विद्या भण्डारी, यही सुभाष चन्द्र नेम्बाङजी नगरौँ यो भनेर उहाँहरू रोक्ने, यहाँ हालिसकेको पनि झिक्न लगाउने, वेस्ट मिनिस्टर शासकीय स्वरूप चाहिँ वेस्ट मिनिस्टरको चाहिँ बनाउने, प्रधानमन्त्रीय प्रणाली बनाउने, प्रधानमन्त्री उसमा जाने, प्रधान एक्जिक्युटिभ पावर चाहिँ पुरै प्रधानमन्त्रीमा केन्द्रित हुने किसिमले बनाउने, अनि अर्कोतिर चाहिँ तपाईँको वेस्ट त्यो सबैतिर प्र्याक्टिस भइरहेको, विश्वमै प्र्याक्टिस भइरहेको, 50औँ वर्षदेखि प्र्याक्टिस भइरहेको त्यो अधिकारबाट चाहिँ वञ्चित गर्ने। अब यस्तो किसिमको चाहिँ मजाले के यो त ऊँट बनाएका छन् कि यो संविधान त संविधान भनेको तपाईँको 47 सालको संविधान हो। त्यो चाहिँ संविधानको सिद्धान्तको हिसाबले, संविधानवादको हिसाबले, संविधान भन्न लायकको हिसाबले, संविधानको एउटा मोडेल ढाँचामा संविधान जस्तो देखिने चाहिँ 2047 सालको संविधान चाहिँ हो। आजसम्म 6वटा 7वटा संविधान निर्माण गरिसके। अनि नाच्न नजान्ने आँगन टाढो, आफू चाहिँ मात्र देश चलाउन जान्दैनन्, राष्ट्र सञ्चालन गर्न जान्दैनन्, राज्य व्यवस्था राज्य सञ्चालन गर्न जान्दैनन्, सरकार सञ्चालन गर्न जान्दैनन्। अनि त्यसपछि चाहिँ दोष चाहिँ जम्मै संविधानमा चाहिँ थुपार्ने र संविधानै फाल्ने, आफू गल्ती गर्ने, आफू चाहिँ गलत गर्ने, आफू चाहिँ म चाहिँ भए हुँदो नहुँदो मनपरी गर्ने, आफू मनपरी गर्ने, राज्य सञ्चालनमा मनपरी गर्ने, अनि संविधानलाई दोष दिएर संविधानै कतिचोटि 6वटा संविधान फेरिसके, 7औँ भनौँ न। यसरी चाहिँ संविधान यसरी यहाँ हेर्नुहोस् त, संविधान तपाईँको एउटा चाहिँ मतलब उसमा 1779मा तपाईँको अमेरिकामा एउटा पातलो संविधान बन्यो, त्यही पातलो संविधान अहिले पनि छ। तपाईँको जापानमा तपाईँको चाहिँ 1945को चाहिँ भनौँ दोस्रो विश्वयुद्धपछि जुन नागासाकी र हिरोसिमामा अमेरिकाले बम खसालेपछि जापानले घुँडा टेक्यो। जापानले घुँडा टेकेपछि उसले चाहिँ वास्तवमा अब चाहिँ जापानले के प्रण गर्यो भने अब हामी युद्धमा नजाने, युद्ध हामी चाहिँ युद्धको पाटो नै अब बन्द, युद्धमा सोच्दा नि नसोच्ने भनेर उनीहरूले प्रण गरे, सङ्कल्प गरे। र त्यसपछि अब चाहिँ म चाहिँ अब एउटा ट्र्याकमा जानुपर्छ भनेर भन्न थालेपछि त्यो बेलामा अमेरिकाको आर्मीको जर्नल आर्थर भन्ने त्यो जर्नेलले बनाइदिएको संविधान, एउटा महिला थिइन्, त्यो चाहिँ अलिकति चाहिँ कानुन जान्ने, अलिकति संविधान जान्ने, तिनले ड्राफ्ट गरेको संविधान हुबहु त्यही चाहिँ म चाहिँ अब अहिलेसम्म पनि त्यही संविधान छ। हेर्नुहोस् जापानमा त्यो अमेरिकाको जर्नेलले बनाइदिएको संविधान भन्दैन नि त उनीहरू।
त्यसो भने म यसमै जोड्न चाहन्छु, अब तपाईँ पनि एउटा प्रशासनिक व्यक्ति, हिजो जिल्लै हाँकिसकेको व्यक्ति, साथै चाहिँ अब नेपालमा चाहिँ संविधानको 72को संविधानको औचित्य नभएको हो अहिलेको दिनमा।
औचित्य नभएको त्यसरी त नभनौँ, तर कुरा के छ भने अहिलेको संविधानमा चाहिँ धेरै जस्तो के छ भने हाम्रो एउटा संविधानको पनि जस्तो एउटा मान्छे भन्नाले मान्छेको चाहिँ एउटा कमसेकम आधारभूत चाहिँ नर्म्स भ्यालु हुन्छ। यतिसम्म मान्छेले गर्ने चरित्र व्यवहार उसका होइन, समाजमा बस्दाखेरि उसले यतिसम्म गरेर बस्नुपर्ने मान्छेको चाहिँ आकार प्रकार स्वरूपदेखि लिएर उसको व्यवहार चरित्रसम्मको एउटा आधारभूत कुरा, बेसिक कुरा जुन हुन्छ नि, भनेपछि त्यसलाई मान्छे भनिन्छ नि त। त्यति भएपछि विवेकशील प्राणी होला होइन।
त्यो आदर किन लिएन त हाम्रा यी नेताहरूले?
होइन, यसो भयो, यसो के भयो भन्नालाई पनि उसको कुरा पनि हालिदिने, उसको प्रचण्डको कुरा पनि हालिदिने, अलिकति बाबुरामको कुरा पनि हालिदिने, अलिकति कृष्णप्रसाद सिटौलाको कुरा पनि हालिदिने, अनि अलिकति चाहिँ म चाहिँ युरोपियन युनियनको पनि हालिदिने, युरोपियन युनियनको पनि हालिदिने, अनि इन्डियाको चाहिँ म चाहिँ यो प्रदेश संरचना इन्डियाले भने भने गरिरहेको छ, हाल्नु पर्यो भन्ने प्रदेश संरचना।
त्यसो भने हाम्रो अहिलेको चाहिँ यो सरकार चाहिँ के भन्छ विदेशी शक्तिबाट चाहिँ सञ्चालित छन् भन्छन् नि, कसरी बुझ्नु भएको तपाईँले?
यो तपाईँको चाहिँ संविधान निर्माणै संविधान उस सबैको एजेन्डा हालेको छ यसमा। तपाईँको धर्मनिरपेक्षता युरोपियन युनियनले हाल भनेर हाले हो।
यो विघटन पनि यो विदेशी शक्तिबाट नै चलखेल भएको हो?
यो अहिलेको विघटन, आजको यो अस्तिको विघटन चाहिँ यो चाहिँ होइन, यो चाहिँ त अब विदेशी यो होइन होइन ए होइन होइन, किन डराउँथेँ म त म होइन होइन
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ किन डराउनु भएको कि के हो? तर धेरैले त्यो आकलन गरिरहेका छन्, यो सांसद विघटन पनि विदेशी शक्तिको चलखेलमा चाहिँ भएको हो भनेर चाहिँ जनताहरूले आकलन गरिरहेका छन्, त्यस्ता समाचारहरू बनिरहेका छन्। तपाईँले कसरी एनालाइज गर्नु?
होइन होइन, त्यो चाहिँ अहिले चाहिँ विदेशीहरूको चाहिँ केही न केही गतिविधि भएको भए केही न केही गन्ध आउँथ्यो, जस्तो गन्ध आउन बाँकी नै होला भन्ने कुरा त खोइ अब अहिले यस्तो छ हेर्नुहोस्।
गन्ध आउन बाँकी छ कि
अब तपाईँको के छ भन्नलाई भने योभन्दा अघि पनि झनै झनै पार्टी फुट्ला जस्तो भएको थियो नेकपा, त्यो बेलामा चाहिँ इन्डियन राजदूतको सक्रियता हामीले देखिहालेको थियौँ, गन्ध त आइसकेको थियो, भएपछि आयो नि त। गतिविधि भएपछि त्यो गन्ध त रोकिँदैन हेर्नुहोस्, किनभने आजकल नेकपा त फुट्यो हेर्नुहोस्, अब औपचारिक घोषणा हुनु मात्रै बाँकी छ, औपचारिक घोषणा हुन मात्र बाँकी छ, नेकपा त फुटिसक्यो नि।
नेकपा के हुन्छ त्यसो भने? अब म टु the पोइन्टमा जान्छु। अब नेकपा जुड्या थियो कि जुड्या थिएन योभन्दा अगाडि? तपाईँ ठ्याक्कै भन्नुहोस्।
वास्तवमा भन्ने हो भनेदेखि भावनात्मक रूपमा जोडिन त अझै बाँकी थियो, प्राविधिक रूपमा चाहिँ एक भएको उही बाहिरको चाहिँ ब्यानर सानर एउटा चाहिँ म चाहिँ उही हिसाबले भन्नलाई मात्रै चाहिँ थियो, भित्रैदेखि हृदयदेखि आत्मैदेखि जुटिसकेका थिएन।
पौडेल सर, त्यसो भने यो नेकपा कसरी चल्ला त, अब कुन हिसाबले चल्ला? अब एउटा पूर्व एमाले भए, अर्को चाहिँ पूर्व माओवादी भए, अब एउटा चिन्हको पनि कुरा आइरहेको छ त्यहाँनिर, हाँसी हतौडा र सूर्य चिन्हको, अब कसरी अगाडि बढ्छ त्यो?
होइन, अब पार्टी फुटिसकेपछि एउटाले त्यो अब आधिकारिकता पाउँछ भनौँ न, त्यो त
फुट्ने चाहिँ यो पुरै फुटिसक्या भन्दा पनि हुन्छ। अब
फुटिसक्यो भन्दा पनि हुन्छ। यो चाहिँ औपचारिकता उही चाहिँ लगन मात्रै बाँकी हो, लगन साइत जुराउन मात्रै बाँकी हो, यो औपचारिक घोषणा हुनलाई साइत जुराउन मात्रै बाँकी हो। अब यो चाहिँ वास्तवमा यहाँ समस्या कहाँनिर छ भन्नलाई भने तपाईँको यसपछिका चाहिँ क्रियाकलापमा अब भनौँ न, अब अहिले त बल्ल बल्ल यति चाहिँ राजनीति अलिकति सङ्लिँदै आएको, अलिकति ट्र्याकमा आउन लागेको राजनीति फेरि भाँडभैलोमा जाने हो कि भन्ने हामीलाई चिन्ता लागिरहेको छ। एक अर्को कुरा चाहिँ के छ भने जस्तो अब नेपाली काङ्ग्रेसका पनि हिजोका गतिविधिले गर्दाखेरिमा काङ्ग्रेसलाई जनताले अलिकति किनारा लगाए अस्तिको निर्वाचनमा देखिहाल्नुभयो। अब नेकपालाई कमसेकम चाहिँ यति जनताले विश्वास गरेको पनि यिनीहरूलाई चाहिँ कुकुरलाई घिउ नपचेको जस्तो, बोकाको मुखमा कुबिन्डो भने जस्तो भयो यिनीहरूलाई।
स्थायित्व सरकार चाहिएको थियो नि जनताले,
जनताले त्यही चाहिएको हुनाले यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ म चाहिँ विदेशीहरूले लादेको चाहिँ समानुपातिक तपाईँको चाहिँ प्रतिनिधि सभामा त जनताबाट प्रत्यक्ष निर्वाचित मात्रै हुन्छ प्रतिनिधि सभामा। अब यो पार्टीका खल्तीका मान्छे भर्नको लागि समानुपातिक दरबन्दी सिर्जना गरेको छ। समानुपातिकको दरबन्दी सिर्जना गरेको पार्टीका नेताहरूको खल्तीका मान्छे भर्नको लागि, त्यसमा पनि विदेशीहरूको चाहिँ म चाहिँ उनीहरूकै हो एजेन्डा त, उनीहरूकै हो, उनीहरूकै चाहिँ म चाहिँ युरोपियन युनियनहरूकै हो, उनीहरूकै एजेन्डा। अब यसरी चाहिँ त्यसले के पनि गर्छ भन्नलाई भने राजनीतिक अस्थिरता, राजनीतिक स्थिरतामा जान दिँदैन, किनभने कुनै पनि पार्टीको चाहिँ प्रष्ट बहुमत नआउने सम्भावना विद्यमान रहन्छ। यो समानुपातिकको जबरजस्ती कोचिएको दरबन्दी जुन चाहिँ पार्टीका नेताहरूको खल्तीको मान्छे भर्नको लागि राखिएको दरबन्दी हो यो। अब यसले गर्दाखेरिमा चाहिँ राजनीतिक स्थिरता नआउने ठाउँमा पनि, त्यस्तो असम्भव ठाउँमा पनि गएको निर्वाचनमा जनताले मत ओइराइदिएर, अभूतपूर्व ओइराइदिएर नेकपालाई 56% चाहिँ म चाहिँ पुर्याइदिए कि यसरी चाहिँ एकलौटी बहुमतमा चाहिँ पुर्याए, उसलाई चाहिँ ल गरी खाऊ, ल गरेर देखाऊ भनेर चाहिँ जनताले त्यसो गर्दा गर्दै पनि यिनीहरूबाट अब पनि यिनीहरूबाट आशा राख्नु भनेको यो राष्ट्रले जनता आफै बेकुफ हुनु हो जस्तो भइसकेको छ।
कोसँग आशा गर्ने त अब सबै उस्तै देखियो।
अब विकल्पकोतिर जाँदाखेरिमा हामीले विकल्पतिर जाँदाखेरिमा कस्तो देखिन्छ भन्नलाई भने विकल्प नभएर समस्या छ। हेर्नुहोस्, राजनीतिक मैदान खाली भएको देखेर राजावादीहरू जुन आइसके, अगाडि आइसके, किनभने राजनीतिक मैदान खाली भयो नि त। किनभने नेपाली काङ्ग्रेसलाई पनि अलि हिजो पाखा लगाए, अब के अरे नेकपा त हामी कुहिएकै हौँ, सडेकै हौँ भने दुर्गन्ध फिजाएर बसिरहेका छन्। आन्द्रा भुँडी लादी जम्मै चाहिँ जम्मै फ्ल्यात्तै आइसक्यो, घिनलाग्दो अवस्थामा देखिसक्यो। भनेपछि त अब यिनीहरू पनि जनताको चाहिँ वितृष्णा, जनताले घोर घृणा गर्न थालिसके। अब यसरी जनताबाट घृणा भइसकेपछि, जनता विस्थापित भइसकेपछि राजनीतिक मैदान जुन खाली हुँदै आएछ, त्यसमा तपाईँको अब एउटा चाहिँ के छ भने साझा विवेकशील अगाडि आउँछु त भनिरहेछ, साझा विवेकशील, तर उनीहरूको एउटा समस्या के छ भने उनीहरूका चाहिँ अब सम्भ्रान्तका सन्तानहरू, सम्भ्रान्तका हुने खानेका धनाढ्यका सन्तानहरू, पढे लेखेकाहरू जुन आइरहेका छन्, त्यो एउटा स्वागतयोग्य कुरा हो। कमसेकम हुने खानेका सन्तानहरू पनि राजनीतिमा आउन लागे, देशको लागि राष्ट्रको चिन्ता गरेर अगाडि आउन लाग्यो भने यो स्वागतयोग्य कुरा त हो। तर उनीहरू ग्रासरुट लेभलमा चाहिँ जाने, ग्रासरुट लेभलमा जनतासँग जाने भिज्ने कुराहरूमा उनीहरू खोइ त्यति जान सकिरहेका छैन, त्यति त्यतातिर पाइला सारेका छैन, एउटा कुरा। दोस्रो कुरा उनीहरूको के छ भने काम गर्दाखेरिमा उनीहरूको चाहिँ एउटा चाहिँ के छ भने जनताका चाहिँ भोइस, जनताका आवाज उनीहरू नसुन्ने, सुनिहाले पनि मतलबै नगर्ने, त्यसलाई जनताको आवाज सुन्दै नसुन्ने, मतलबै नगर्ने, महत्त्वै नदिने, अनि मतलबै नदिने र जनभावना के छ भनेर बुझ्ने चेष्टा नगर्ने, जनभावना अनि त्यसको कदर नगर्ने हो भनेदेखि त यिनीहरू पनि अब के छ भने अहिलेसम्म सङ्गठन विस्तार नहुनुको कारण पनि त्यही नै छ।
ठिक छ, विकल्पमा एउटा हिरो त आउनु होला कुनै न कुनै, अब फिल्ममा जसरी भनौँ वा कसरी भनौँ, अब एउटा हिरो अब एउटा समस्या परेपछि त्यहाँ एउटा न एउटा हिरो खडा होला।
हो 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 आउला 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 आउला, आशा गरौँ, आशा गरौँ।
तर राजनीतिक स्थायित्व चाहिँ किन हुन सकेन त नेपालमा? यो गहन प्रश्न छ नि, तपाईँले प्रश्न दिनु न।
हो, यो राजनीतिक स्थिरता नहुनुको कारण नै यिनीहरू यो राजनीतिक चाहिँ नेता हुन लागेका मान्छे रहन्छन्, हामी भ्रममा रहेछौँ, यस्तालाई नेता मानेछौँ जुन चाहिँ वास्तवमा भित्रभित्र कुहिएका रहेछन्, सडेका रहेछन्, सडल पडल रहेछन्, जम्मै क्षुद्र प्राणीहरू पो रहेछन् यिनीहरू, यस्तालाई हामीले नेता मानेर हामीले गल्ती गरेछौँ।
यो अहिले
हामीले एकदम त्यही देखियो, उनीहरूले प्रमाणित गरे, ए बाबा जनताले यत्रो विश्वास गरेको होइन ल भन्नुहोस् त।
देश हाँक्न नसक्ने खालको नेताहरू यिनीहरू।
उनीहरूले प्रमाण तपाईँको चाहिँ बोले हेर्नुहोस् न, तपाईँको जब चाहिँ बहस छलफलको लागि भनेर चाहिँ बल्ल बल्ल चाहिँ जुटे अनि त्यहाँबाट सुरु हुन्छ, तँ त जाली फाटा रहेछस् त भनेर एउटा अध्यक्षले अर्को अध्यक्षलाई भनिरहेछ, अर्को अध्यक्षले म जाली भएदेखि त महाजाली भनेर यसरी भनिरहेछ।
18 पान्ना र 38 पान्नाको त त्यहाँ हानाहानै भयो नि।
को चाहिँ उसले आरोप पत्रहरू एकले अर्कोलाई त्यो जम्मै चाहिँ रछान, पुरै रछान के गर्ने त्यस्तो दुर्गन्धित बनाइराखेको छ। त्यसले गर्दाखेरि उनीहरूले नै प्रमाणित गरे नि, हामी त कुहिएकै हौँ, हामी त सडेकै हौँ, हामी दुर्गन्ध फिजाएर बसिरहेको छौँ भनेर उनीहरू आफैले आफैले प्रमाणित गरिरहेछन् कि दिनदिनै क्षण क्षणमा प्रमाणित गरिरहेछन्। र त्यो यति हुँदा पनि नचेत्ने हामी जनता चाहिँ बेकुफ रहेछौँ भनेर बुझ्नुपर्ने हुन्छ।
अब नेपाली राजनीतिको धार कसरी परिवर्तन होला? अब शक्तिमा कुन पार्टी आउँछ त तपाईँको नजरमा के छ?
होइन, त्यही त समस्या छ, निकै ठुलो समस्या। यो चाहिँ निकै अप्ठ्यारो प्रश्न तपाईँले सोध्नुभयो, निकै अप्ठ्यारो छ। यसमा किन भन्नलाई भनेदेखि तपाईँको अब अहिले चाहिँ यी पार्टीहरू भनौँ, अब यसको बारेमा त हामी जनताले आफूको आस्था विश्वास गुमाइसकेको अवस्था छ। नेपाली काङ्ग्रेस पनि र यो नेकपाको त कुरै गर्नु परेन। अब कुरा गर्दाखेरि पनि सम्झना नै घिन लाग्ने भइसक्यो होइन, भमिटै होला जस्तो भइसक्यो, नेकपाको त कुरै नगरौँ। अब यो अवस्था आएपछि त अब चाहिँ विकल्प त्यही अघि भनिहालेँ नि, समस्या छ वास्तवमा। यसले चाहिँ के छ भन्नलाई भने जनतालाई के हुन्छ भन्नलाई भने राष्ट्रलाई तपाईँको कोही बिग्रेर कोहीले चाहिँ मतलब अब गलत गर्यो भन्ने कुराले चाहिँ त्यति समस्या हुँदैन, तर त्यसको विकल्प नहुनु चाहिँ घनघोर भयङ्कर समस्या हो। विकल्प नहुनु चाहिँ त्यसको विकल्प, त्यो बिग्रियो त अर्को छ नि भन्ने हुन्छ नि त, त्यो बिग्रियो भने पनि अर्को ठाउँ छ, अर्को बाटो छ, अर्को उपाय छ भन्ने कुरा। जब विकल्पहीन अवस्थामा पुग्यो भने चाहिँ त्यो चाहिँ भयङ्कर अवस्था हो। अहिले राष्ट्रलाई यो भयङ्कर अवस्था चाहिँ त्यस कारणले छ कि चाहिँ अहिले यहाँ छेउमा अर्को विकल्प टड्कारो देखिया छैन। त्यसले गर्दाखेरि म जस्तो एउटा कुरा भनौँ न, कतिपय ठाउँमा आजभन्दा कति 14, 15, 15, 16 वर्ष अगाडि तपाईँको बङ्गलादेशमा पनि त्यस्तै त्यस्तै थियो राजनीति, यस्तै भई बिग्रिराखेको थियो, भत्किराखेको थियो। त्यो राजनीति बिग्रिराखेको अवस्थामा देशै चाहिँ बर्बाद हुन लाग्यो भनेर चाहिँ यो 15-16 वर्ष अगाडिको कुरा हो। तपाईँको सेनाले हस्तक्षेप गर्यो, तर सेना त्यहाँ गजब गरेछ कि उसले चाहिँ नि राष्ट्रका चाहिँ यस्ता होनहार व्यक्तिहरू चाहिँ खोजेर ल्याएर राज्य सञ्चालनको जिम्मा दियो। होनहार मान्छेहरू, राष्ट्रले चाहिँ मतलब एक नम्बर अब्बल मान्छेहरू, उत्कृष्ट मान्छेहरू कहाँ कहाँबाट खोजेर ल्याएर राज्य सञ्चालनको जिम्मा दियो। र त्यो 2 वर्ष सेना देखा परेन, पछाडि नै रह्यो। त्यो 2 वर्षको चाहिँ कार्यकाल स्वर्णयुग भयो, बङ्गलादेशको स्वर्णयुग भनिन्छ।
त्यसो भए नेपालमा पनि राजतन्त्रले चाहिँ चान्स पाउन सक्छ भन्ने तपाईँको आशय हो?
राजतन्त्रलाई चाहिँ विकल्पको रूपमा अहिले सर्वसाधारण जनतामा जानुभयो भने उनीहरूले अहिले चाहिँ जुन अब आइरहेका छन्, अहिले यो मैदान राजनीतिक मैदान खाली भएर जुन आइरहेका छन् राजावादीहरू, यिनीहरू जुन आइरहेका छन्, उनीहरूले दुईवटा एजेन्डा बोकेर आएका छन्। एउटा चाहिँ मतलब संवैधानिक राजतन्त्र र एउटा हिन्दू राष्ट्रको हो। अब त्यो दुईवटा मध्ये एउटा चाहिँ स्थापित हुने नै हो। त्यो यिनीहरूले नउठाए अरूले उठाउँथे हिन्दू राष्ट्रको चाहिँ कुरा। त्यो चाहिँ राजतन्त्र आउँदैन।
राजतन्त्र आउँछ कि आउँदैन त्यो भन्नुहोस्।
किन आउँदैन भने तपाईँ अहिले नै चाहिँ कहीँ पनि जानुहोस्, जनतासँग बुझ्नुहोस्, जनताले अब राजतन्त्र भन्ना साथै यही ज्ञानेन्द्र, यही पारसको अनुहार अगाडि आइहाल्छ। यो पारसभन्दा घिनलाग्दो प्राणी नेपालमा को छ ल भन्नुहोस् त। उसका चाहिँ चरित्रहरू हेर्नुहोस् त, अब त्यस्तो होइन, उसका सम्पूर्ण चरित्रहरू हेर्ने हो भने घिनलाग्दै घिनलाग्दो छ
उहाँले त राजा हुन्न नै भन्नुभएको छ नि,
होइन। अब खोइ अब त्यो चाहिँ अब भन्नलाई यो चाहिँ यहाँ त कुरा पनि के छ भने उनीहरूकै लागि चाहिँ यो चाहिँ राजावादीहरू अगाडि आएको उनीहरूकै लागि जस्तो देखिन्छ, उनीहरूकै अब हो कि न अझ उनीहरूकै खर्च वर्च पनि हो कि भन्ने पनि
म स्वतन्त्र नागरिकै हो, मलाई यसमै ठिक छ भन्नुभएको छ। तर पूर्व राजाले हाम्रो समर्थन छैन पनि भन्नुभएको कुराहरू पनि बाहिर आइरहेको छ।
खै भित्रभित्र खर्च चाहिँ म चाहिँ खर्च वर्च दिएको छ कि के छ कि अब चाहिँ म उनीहरूको कुरा सुन्दाखेरिमा जो अहिले
आनन्द सर, हचुवामा नबोल्नुहोस् है, सिधा स्ट्रेट रूपमा बोल्नुहोस्।
हजुर हजुर हजुर
जे चाहिँ अहिले भइरहेको छ त्यो कुरा चाहिँ तपाईँले चाहिँ ठोकुवाको साथ भन्नुहोस् है, जनताले अलिकति बुझ्ने गरी। र अब चुनाव हुन्छ भनिरहेका छन्, अब 17 र नै वैशाखको 4 महिना बाँकी छ, 17 र 27 भनेको छ। अब सर्वोच्चले यसलाई रोक लाउँछ वा त चुनाव भएरै छाड्छ, तपाईँको चाहिँ आकलन के छ?
यो यसो छ, सर्वोच्चले त एउटा फैसला जुन गर्छ त्यो चाहिँ फैसला त वास्तवमा चाहिँ के छ भने यो अहिले गरेको चाहिँ उनीहरूले चाहिँ संसद विघटन गरेको यो कदम चाहिँ गलत छ भनेरै फैसला हुने सम्भावना मैले देखेको छु, त्यही नै हुन्छ।
त्यसो भने चुनाव हुने सम्भावना चाहिँ यहाँ देखिँदैन।
अब तर यहाँ तर अब यसो छ, अब केपी ओलीले यो चाहिँ म चाहिँ त्यही हल्का फुल्का हिसाबले हचुवा हिसाबले ल यो चाहिँ ठोकिदिन्छु भनेर त्यति मात्रैले गरे त होइन होला, अरू तयारीका साथ गरेको हुनुपर्छ भन्ने मेरो अनुमान छ। तयारीका साथ
चुनावको विकल्प छैन भनेर चाहिँ ओली पक्षीय गुटले चाहिँ भनिरहेका छन्।
होइन, चुनाव त गराउँछन्। त्यसले गर्दाखेरिमा मलाई के लाग्छ भने उसले चाहिँ तयारी त केही न केही गरेकै होला। किनभनेदेखि अब यो त हामी जस्ता सामान्य मान्छेले त बुझ्छौँ कि चाहिँ म चाहिँ यो कदमलाई सर्वोच्च अदालतले खारेज गरिदिन्छ भनेर त हामी सबैले सर्वसाधारण एउटा बच्चा बच्चाले भन्न सक्ने स्थिति छ। किनभने संविधानमा त्यो प्रावधानै छैन, हुँदै नभएको प्रावधान चाहिँ जबरजस्ती मिचेर गएको देखिन्छ गरेको। त्यसले गर्दाखेरिमा अब यो कुरा त अब के छ भने सर्वोच्च अदालतले त गर्नै पर्छ कि यो चाहिँ रद्द गर्नै पर्छ भन्ने त केपी ओलीले पनि बुझेकै छ, केपी ओलीका चाहिँ टिमका मान्छेले पनि बुझेकै छन्। त्यसो हुनाले उनीहरूले यति मात्रैमा रोकिने हिसाबले त यो कदम चालेको होइन होला भन्छु म। किनभने अब यत्रो सरकार सञ्चालन गरिरहेकाहरूले त्यत्रो चाहिँ टिम छ, त्यत्रो सल्लाहकार छन्, उनीहरूले यो सोची सम्झिकन तयारीसँग गरेको हुनुपर्छ। र त्यो तयारी भनेको अब हामी अनुमान गरौँ भोलि सङ्कटकाल लगाएर भने पनि अब उ गर्ने, अब चुनावको तिथि अलिकति चाहिँ भ्याइएन भनेर अलिक पर सार्ने, सङ्कटकाल लगाएर केही समय शासन चलाउने। अब उनीहरूले गर्न सक्यो भने समय सङ्कटकाल लगाएर एक वर्षमा उनीहरूले काम गरेर देखायो भनेदेखि त फेरि अर्कै पनि हुन्छ है फेरि। किनभने people's memory is very short भन्छ क्या पोलिटिकल साइन्समा। जनताले हिजोका चाहिँ गल्ती चाहिँ माफ गरिदिन्छन्, भुलिदिन्छन्। किनभनेदेखि अहिले अब यदि चाहिँ भनौँ न यदि पेलेर लग्यो केपी ओलीले पेलेरै लगेर एक डेढ वर्ष चाहिँ म चाहिँ यस्तो शासन चलायो, यहाँ त भ्रष्टाचार मात्रै युद्ध स्तरमा भ्रष्टाचार नियन्त्रणको काम गर्यो भनौँ न, भ्रष्टाचारीहरूलाई ड्याङ ड्याङ चाहिँ जेल ठोक ठिक गर्यो, ठेगान लगायो भ्रष्टाचारीहरूलाई एक एकलाई भनेर, अनि सुशासन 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 भ्रष्टाचारको नियन्त्रण गर्ने, युद्ध स्तरमा भ्रष्टाचार नियन्त्रण गर्ने र अर्कोतिर सुशासन एकदम प्रम्प्ट शासन प्रणाली, शासनका संयन्त्रहरू सबै चाहिँ एकदम तदारुकतासँग काम गर्ने अवस्थामा चाहिँ आयो भनेदेखि जस्तो अब छिमेकी देशहरूमा चाइनामा हेर्नुहोस् अथवा चाहिँ मतलब उता विदेशतिर हेर्नुहोस्, युरोपियन कन्ट्रीहरूमा हेर्नुहोस्, अस्ट्रेलिया क्यानाडामा हेर्नुहोस्, सबैतिर चाहिँ के छ भन्नालाई भने त्यहाँ चाहिँ मतलब के छ भने सरकारी संयन्त्रहरू, प्रशासन को सबका सब त्यहाँका पदाधिकारीहरू, कर्मचारीहरू सबका सबले फटाफट तत्परता, काममा तत्परता देखिन्छ। त्यस्तै किसिमले गऱ्यो भने त सुशासन आयो नि त। अनि जनताले खोजेको त जम्मा त्यति हो, चाहिँ भ्रष्टाचारीहरूलाई ठेगान लगाएको र सुशासनमा काम भइरहेको, सुशासनमा गुड गभर्नेन्स, एकदम गुड गभर्नेन्समा काम भइरहेको, जनतालाई चाहिँ मतलब के छ भने जनताको काम, जनताको गुनासो, जनताको उजुरी, जनताका पीडा व्यथाहरूलाई सुनवाई भइरहेको, जनताका पीडा व्यथाहरू जनताले चाहिँ अन्याय अत्याचारमा पर्न नपरेको। अब यस्तो अवस्था चाहिँ भोलि यदि भनौँ न यदि केपी ओलीले अब त्यसरी गर्यो, धेरै नै गर्नु पर्दैन, एक डेढ वर्ष जति त्यसरी गरिदियो भनेदेखि त अनि फेरि केपी ओली नै हाई हाई हुन्छ। त्यसपछि चाहिँ चुनाव गरायो भनेदेखि त केपी ओलीकै जुन पार्टी बनाउला त्यही नै चाहिँ आउन पनि सम्भावना पनि छन् चाहिँ मैले देखेको। त
नेपाल पक्ष र यता प्रचण्ड पक्ष त त्यसै चुप लागेर त बस्दैन होला नि फेरि,
चुप लागेर नबसे पनि अब के छ भनेदेखि डेढ वर्ष तर यसो छ नि, यहाँ त उनीहरू गनगन गरिरहन्छन्, उनीहरू रोइकराइ गरिरहन्छन्, तर अब यहाँ चाहिँ मतलब के छ भने जनता आफ्नो पक्षमा भइसकेपछि, होल जनतालाई आफ्नो साथमा लिइसकेपछि तपाईँको चाहिँ म चाहिँ त्यो भनौँ न अब पुटिन त्यत्तिकै शक्तिशाली भयो र तपाईँको चाहिँ उहाँ के अरे चाहिँ ऊ पनि थिएन, उसको त चाहिँ बहुमत पनि होइन, अर्को पार्टीसँग मिलेर सरकार बनाएको।
उहाँहरूलाई कसरी सम्हाल्न सक्ला?
तर सरकार बनाएको मोमेन्टदेखि जनताको पक्षमा, जनताको चाहिँ भावना अनुसार, जनताको चाहिँ भनेअनुसार, जनताको आवाज सुन्दै, जनताको भावनाको कदर गर्दै, जनमुखी भएर, जनताकै भावना बोकेर, जनताकै चाहिँ आवाज सुन्दै र जनपक्षी भएर जनमुखी भएर काम जुन गर्यो नि उसले होइन, अहिले पाकिस्तानको प्रधानमन्त्रीले, अनि न ऊ चाहिँ म चाहिँ स्थापित हुँदै गएको हो रे, नत्र भनेदेखि त ऊ त पोलिटिकल मान्छे नै होइन, एउटा क्रिकेट खेलाडी नै हो। त अब त्यस्तै अब तपाईँको चाहिँ यो अहिले हाम्रो चाहिँ भनौँ न हाम्रो नरेन्द्र मोदीकै कुरा गरौँ न, नरेन्द्र मोदी छिमेकीहरूको लागि दुष्ट छ, क्रूर छ, छिमेकीहरूको लागि अत्यन्त दुष्ट छ, दुष्ट हो। तैपनि उसले आफ्नो देशमा त चाहिँ के छ भन्नालाई नरेन्द्र मोदी आएपछि भ्रष्टाचारको कुरा सुन्नुभएको छ त? छैन नि। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब राष्ट्रको चिन्ता त गरेको देखियो नि त, राष्ट्रको लागि त उसले चाहिँ बोल्ड बोल्ड निर्णयहरू लिइराखेको थियो नि त। त्यसले गर्दाखेरिमा उसले त्यसै भोट पाएको होइन नि त। त्यसले गर्दाखेरिमा के चाहन्छन् त हाम्रो जनताहरूले, के चाहन्छन्? जनताको भावना कता छ, जनताको आवाज सुन्नु पर्यो, अनि जनताको भावनाको कदर गर्दै र अनि यो एउटा सुशासन, भ्रष्टाचारीहरूलाई ठेगान लगाउँदै, भ्रष्टाचारीहरूलाई चाहिँ ठेगान लगाउँदै र सुशासन कायम गर्दै पुरै सुशासनमा चाहिँ चल्यो। 1.5 वर्ष जति त्यसरी चल्यो भने त हाई हाई भइहाल्छ नि।
1.5 वर्ष कसरी होला, वैशाखमा नै चुनावको घोषणा गरिसकेका छन्,
होइन, मैले भन्न खोजेको चाहिँ के भन्नलाई भने अब यसपछि यो यसमा चाहिँ म चाहिँ अब उनीहरूले अब भनौँ न अब सर्वोच्च अदालतबाट हो, मैले त्यही भन्न खोजेँ, सङ्कटकाल लाएर पेलेरै गयो भने जुन तपाईँले भन्नुभयो कि अर्को पक्ष त अरू कराउने कराइरहेको छन्, तर जनता चाहिँ उसको साथमा भइसकेपछि त कराउनेहरू त किनार लगाइहाल्छन् नि,
कि त सङ्कटकालै लगाउनु पर्यो। अर्को पक्ष फेरि ठुलो दल काङ्ग्रेससँग मिल्न जाने सङ्केत देखिया छ, अब त्यसले अप्ठ्यारो पार्दैन।
जति पार्दैन। जनतालाई रिझाउन सकेपछि केही अप्ठ्यारो पर्दैन। जनतालाई रिझाउन सकिसकेपछि जनतालाई चाहिँ रिझाउनु पर्यो। यो केपी ओलीको चाहिँ कस्तो देखियो भनेदेखि जनता रिझाउनेतिर पनि गएन कि कस्तो बेकुफ हो कि के हो कुनै यो केपी ओली पनि। एकातिर चाहिँ मतलब आफ्नै पार्टीभित्र पनि अब त्यस्तै छ होइन, पार्टीका भन्दा उनीहरू पनि क्षुद्र नै छन्, उनीहरू फेरि माधव नेपालका गनगन त छँदैछ, सधैँभरि कुण्ठा ओकालिराख्नुहुन्छ त्यो त छँदैछ, तैपनि उनले चाहिँ पार्टीमा पनि उनले चाहिँ चित्त बुझाएर लान सकेनन्। जनताको लागि जनता त आक्रोशित अवस्थामा, जनतालाई आक्रोशित बनाएर जनता त रियाक्टेड छन् नि, झन् घिनलाग्दो उनको पारामा त ब्रह्म लुट बढी भयो, जनता त झन् केपी ओलीको शासनबाट आजित भएका छन् कि केपी ओलीप्रति त निराश छन्, घृणा गरिरहेका छन्। त्यो जनताले घृणा गर्नुपर्ने स्थितिमा त पुग्नु हुँदैन थियो नि। कमसेकम चाहिँ पार्टी आफ्नो नभए पनि जनता आफ्नो मुनि किसिमले काम गर्नु पर्थ्यो नि केपी ओलीले। हो, केपी ओलीको चाहिँ मूर्खता भन्ने कि बेकोफी भन्ने कि मूर्खता भन्ने कि यो चाहिँ मै हुँ भन्ने कि केपी ओलीको चाहिँ यो खोइ के हो, मूर्खता नै जस्तो लाग्छ मलाई।
अब ठ्याक्कै भनिदिनुहोस् अन्त्यमा चाहिँ नेपाली राजनीति अब कसरी अगाडि बढ्छ, सिधा स्ट्रेट भनिदिनुहोस् है, जनताले बुझ्ने।
अब नेपाली राजनीति अहिलेको हिसाबमा त नेपाली राजनीति त अब यो चाहिँ रछानै सिद्धियो, यो चाहिँ वास्तवमा यो यसलाई त के राजनीति भन्नु र घिनलाग्दो भएमा पुर्याए यिनीहरूले, रछानमै पुर्याए।
यो व्यवसाय हो।
अब यसलाई चाहिँ मतलब के छ भन्नलाई भने उही तपाईँले अघि एकपल्ट भन्नु कोही न कोही त हिरो निस्केला नि भनेर जुन भन्नुभएको छ नि, अब जनताले उही चाहिँ मतलब त्यस्तो चाहिँ कोही न कोही त कसो ननिस्केला भन्ने आशा छ। अघि मैले अलिकति अघि पनि एउटा कुरा भने, अब जुन अगाडि आएका छन्, हामी अगाडि आएछौँ भनेर आएकाहरूको पनि अवस्था त मैले भनिहालेँ, साझा विवेकशीलको कुरा पनि मैले गरिहालेँ। त्यसले गर्दाखेरिमा जनताले अब त्यस्तो चाहिँ म चाहिँ अब सम्भावनाको खोजीमा लागेका छन्। अहिले ठ्याक्कै चाहिँ म चाहिँ अब यसरी भन्न चाहिँ अलि भनिहाल्न सकिने स्थिति चाहिँ छैन।
हस्, यो समय दिनुभयो आनन्द सर, र विशेष यो अहिले राजनीतिक घटनालाई चिरफार गरिदिनु भयो, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई मुरीमुरी धन्यवाद दिँदै अन्त्यमा चाहिँ केही छ तपाईँको तर्फबाट?
ए हजुर नमस्कार। अनि श्रोता दर्शकहरूलाई पनि नमन गर्छु। अब होइन यही हो, अब चाहिँ श्रोता दर्शकहरू हामी नेपालीहरू जुन छ, हामी नेपालीहरूले चाहिँ यो राष्ट्रको लागि राष्ट्रको चिन्ता गर्नु पर्यो, अब राष्ट्रको लागि सोच्नु पर्यो। यहाँ त के छ भन्नलाई भने यो पार्टी र त्यो पार्टीमा विभक्त नहौँ अब हामी, किनभने सबै कुहिएका जम्मै सडल पडल जम्मै कुहिएका गनाएका छन् जम्मै। त्यसले गर्दाखेरिमा हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि अलिकति सही मान्छे खोज्नु पर्यो, सही उ गर्नु पर्यो। अब हामीले नै खोज्नु पर्यो, हामी नै अघि सर्नु पर्यो, जनता नेपाली जनता हामी नै अघि सर्नु बाहेक अर्को विकल्प छैन। त्यसले गर्दाखेरिमा यसमा चाहिँ सबैजना लागौँ, आह्वान गर्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद सर यहाँलाई।